प्राय एउटा समय पुगेपछि व्यक्तिले जीवन जिउने आश नै छोडिदिन्छन्, तर हामी माझबाटै यस्तो व्यक्ति पनि निस्किन्छन् जो सपना देख्न नसक्नेको सपनालाई विपना बनाउने अठोट गर्छन् र यस्ता कामहरू गर्छन् जो आफ्नो लागि मात्रै नभएर समाजको लागि नै एउटा प्रेरणाको स्रोत बन्न पुग्छन्। आजको हाम्रो पोडकास्टको गेस्ट त्यस्तै व्यक्ति हुनुहुन्छ, कपिल प्रसाद गौरोजी। उहाँको उमेरले हेर्दा आराम गर्नुपर्ने, तर यो उमेरमा उहाँले एउटा सपना बोक्नु भएको छ र त्यो सपनालाई साकार पार्न उहाँ बिहानदेखि रातिसम्म मेहनत गर्नुहुन्छ। आजको पोडकास्टमा उहाँको कुरा 100% पुरै मजाले सुन्नुहोला। तपाईँको जिन्दगीमा केही न केही ऊर्जा पक्कै पनि दिनेछ। सो उहाँलाई स्वागत गर्नुहोस्। धन्यवाद कपिलजी, आउनुभयो, एकदम खुसी लागेको छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
पहिल्यै कुरा गरिहालौँ, उमेरले कति पुग्नुभयो?
यो वैधानिक किसिमले गर्दाखेरि नागरिकताको हिसाब किताबले 2015मा म जन्मेको छु।
हजुर।
त्यस हिसाब किताबले अहिले 67 वर्ष पुग्यो।
हजुर।
र यसो व्यावहारिकले 66।
66।
हजुर।
66, 67 उमेर एकदमै एउटा धेरै उमेर हो, हैन?
हजुर।
अनि यो उमेरमा पेन्सन खाइराख्नु भएको छ?
हजुर। हजुर सर, पहिला म आफ्नो इन्ट्रोड्युस गर्छु, आफ्नो परिचय दिन्छु।
एकदम, एकदम।
मेरो घर जिराभवानी गाउँपालिका वडा नम्बर 5, शङ्कर सरैया अन्तर्गत हरैया गाउँमा छ सर।
हजुर।
यसभन्दा पहिला पर्सा जिल्लामा।
यो पर्सा जिल्लामा? हजुर।
यसभन्दा पहिला म विभिन्न नेपालको झापा जिल्ला भयो, मकवानपुर जिल्ला भयो, विभिन्न जिल्लामा, पर्सा जिल्ला, विभिन्न जिल्लामा काम गर्दै थिएँ।
हजुर।
स्वास्थ्य शाखामा, स्वास्थ्य सेक्टर, स्वास्थ्यतिर।
स्वास्थ्य शाखामा। हजुर। हजुर।
अनि
कुन पोस्टमा केही भन्न मिल्छ भने भन्न सक्नुहुन्छ?
निश्चित भन्न मिल्छ। म सुरुमा 34 सालमा सर म एसएलसी दिएँ। अनि सेकेन्ड डिभिजनले पास भएँ।
एकदम राम्रो।
हजुर। अनि सेकेन्ड डिभिजनले पास भएपछि यस्तै ठाकुरराम भयो, यो नर्सिङ क्याम्पस अहिले जुन बनेको छ, त्योभन्दा पहिला ब्लड ब्याङ्कको जुन मेडिकल एसोसिएसनको जुन काउन्सिल छ, त्यसमा दुईटा क्लास थियो।
हजुर, हजुर। हजुर, हजुर।
त्यसमा मैले इन्ट्रान्स दिएँ अनि पास भएँ, त्यसमा पढेँ।
हजुर।
पढाइको सिएमए।
हजुर।
सिएमए पढेँ, त्यहाँबाट क्याम्पसले नै मलाई चिठी दियो, डिन कार्यालयमा जानु काठमाडौँ, त्यहाँ विभागमा गएँ। अनि मलाई अस्थायी लेटर, म्यादी भनौँ कि अस्थायी नै भनौँ, टेम्पोररी चिठी दिनुभयो।
हजुर। अस्थायी भन्छ, हजुर।
अनि त्यतिखेर म झापा गएँ सर, कामको सिलसिलामा।
हजुर।
2 वर्ष 2.5 वर्ष जति म झापामा बसेर काम गर्दै गरेँ। काम गर्दा त्यहाँ पनि सफल भएँ म। अनि धनकुटाको मा धनकुटा लोकसेवा थियो।
हजुर, हजुर।
त्यसमा इन्ट्रान्समा पहिला मौखिक मात्रै थियो सर।
ए, पहिला तपाईँको बेलामा?
हजुर।
हजुर।
अनि मौखिकमा म जाँच दिएँ अनि पास भएँ सर।
त्यति बेला त पढेको मान्छे पाउनै गाह्रो थियो, होइन? तपाईँको बेलामा एसएलसी गर्नु भनेको त एउटा धेरै ठुलो पढेको नै मानिन्थ्यो होला नि त।
हजुर, हजुर। पर्सा जिल्लामा नै
हजुर।
स्कुल थिएन सर हजुर।
त्यति बेला।
मेरो बुवाले सिक्टा, इन्डियाको सिक्टा, बोर्डर पारी।
इन्डियामा बोर्डर पारी। हजुर।
भेसुवा सिक्टामा त्यहाँ पढ्नुभयो। अनि उहाँ के विचार थियो भने म जसरी पनि अलिकति हायर एजुकेसन पढाउँ। पर्सा जिल्लाभरिमा सबभन्दा पहिला रानीगञ्ज दरबार स्कुल।
हजुर।
पर्सा पोखरियादेखि अलिक हजुर।
अलिकति यता छ। हो, हो।
मभन्दा सिनियर साथीहरूले, सिनियर केटाहरूले त्यहाँ पढे। अनि दरबार स्कुलमा पढ्दाखेरि उनीहरू मिडिल 7 कक्षासम्म मात्र पढाइ हुनुहुन्थ्यो।
ओके।
राणा शासनको समय थियो, राणा शासनको कालमा। अनि त्यस बेला पढ्नै नदिने।
ए, त्यस्तो गाह्रो थियो।
गाह्रो थियो।
किन पढाइमा त्यस्तो के अवरोध गर्थ्यो?
अरू यिनीहरू पढेपछि अलिकति केही हाम्रो शासन व्यवस्थामा अलिक दखल दिन्छ कि।
अनि कसरी अवरोध गर्थे? त्यस्तै नामै काटिदिने या कुनै सजाय दिने, दण्ड दिने, त्यस्तो केही?
पढ्नै नदिने, एडमिसन गर्न नदिने।
ए, एडमिसन गर्नै दिँदैन थियो राणाहरूले?
हजुर, राणाहरूले। अहिले
तपाईँले त्यस्तो केही अवरोध आयो कि आएन?
मसँग आएन। मलाई आएन, तर मभन्दा सिनियर।
सिनियरहरूलाई आयो।
हजुर। अनि पछि त्यो राणा शासन अलिक कम भएपछि पछि पछि गएर अब यसलाई कसरी अलिक व्यवस्थित बनाउने भन्यो। अनि भनेपछि व्यवस्थित बनाएपछि 7 कक्षासम्म, 7 कक्षालाई मिडिल पास, मिडिल, अहिले पनि एक दुईजना हुनुहुन्छ उहाँ।
हजुर। अहिलेको निम्न माध्यमिक जस्तै त्यहाँ अब मिडिल भनियो।
मिडिल भनियो।
ओके।
अनि उहाँले पनि मिडिलमा भएपछि सानोतिनो जागिर, अनि जागिर खानुभयो 60 रुपैयाँमा।
त्यति बेला 60 रुपियाँ।
60।
तपाईँको पहिलो तलब कति थियो?
मेरो पहिलो तलब 290 रुपैयाँ।
290 रुपियाँ।
18 रुपियाँ महँगी भत्ता।
महँगी भत्ता।
भनेर 308 रुपियाँ मात्रै।
पहिलो काम झापामा गर्नुभयो?
पहिलो काम झापामा गरेँ।
अच्छा, अच्छा। रिटायर कति वर्ष अगाडि हुनुभयो?
रिटायर 75 साल।
2075 साल, होइन?
हजुर।
रिटायर भएकै अब लगभग लगभग 7 वर्ष, 8 वर्ष पुग्न पुगिसक्यो, होइन?
भइसक्यो। 75 साल चैत्र 30 गतेमा म्याद सकियो। अनि 76 साल वैशाख 1 गतेदेखि म रिटायर भएँ। काठमाडौँ गएर रिटायरको सबै कागजपत्रहरू, डायरीहरू बनाएँ।
त्यति बेलादेखि।
नेपाल गभर्मेन्टमा कस्तो छ सर, निजामती कर्मचारीलाई रातो कार्ड दिने, विभिन्न क्याटेगोरीमा।
हजुर। ए। क्याटेगोरी छ। तपाईँहरूको कुन छ?
मेरो रातो छ सर।
ए, निजामती वाला।
निजामती।
होइन? तपाईँको बेलामा, पढ्ने बेलामा, जति बेला तपाईँ एसएलसी गर्नुभयो, इन्डिया गएर पढ्नुभयो, त्यो निकै गाह्रो समय थियो, होइन? अहिलेको विद्यार्थी पढ्दा जति पनि मेटेरियल एभाइलेबल छ आजको डेटमा, जस्तै मान्छे एउटा जुनसुकै कुनामा बसेर जहाँको पनि राम्रो टिचरसँग पढ्न पाउँछ, जुनसुकै किताब पढ्न पाउँछ, होइन? तपाईँको बेलामा किताब पाउन पनि गाह्रो होला, टिचर पनि पाउनु गाह्रो होला। त्यति बेला कसरी म्यानेज गर्नुहुन्थ्यो?
सर, अब जहाँसम्म कुरा छ कि पहिलाको पढाइमा र अहिलेको पढाइमा त्यो तुलना गर्दाखेरि सरबाट म पढेको छु।
हजुर, हजुर।
यो जुन बेला बेलामा भनिराख्नु भएको छ कि टेन्समा यस्तो हुन्छ, वाक्यको अन्तमा यस्तो हुन्छ, उस्तो हुन्छ, त्यो मेरो समयको पाला हो।
हो। अच्छा।
मेरो समयमा, मेरो पाला त्यो सिकाइन्थ्यो सर।
त्यस्तो सिकाइन्थ्यो।
अनि संस्कृत पनि थियो 50 मार्कको।
हो, हो।
अनि संस्कृत पनि पढ्थेँ। अनि संस्कृतमा पहिला, के अरे, अरेराजबाट एउटा ब्राह्मण
उता इन्डियाबाट चाहिँ टिचर ल्याइन्थ्यो।
आउँथ्यो।
तपाईँको बेला पनि टिचरहरू इन्डियाबाट आउनुहुन्थ्यो?
इन्डियाबाट थियो।
अनि किताबहरू कतिको त्यो पसलहरू हुन्थ्यो?
एकछिन सर, एकछिन सर। अनि एसएलसी पास गरिसकेपछि मेडिसिनमा गएँ।
हजुर। हजुर।
Institute of Medicine Birgunj Campus भनेर लेखेको छ। अहिले पनि सर्टिफिकेटमा छँदैछ सर। अनि मेडिसिनमा गएपछि डाक्टर पुष्पराज शर्मा चिफ हुनुहुन्थ्यो। अहिले उहाँ महाराजगञ्जमा हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ?
टिचिङ हस्पिटलमा।
हजुर।
अहिले उहाँ पनि रिटायर हुनुभयो।
ए।
हाम्रा साथीहरू मध्येमा यही इनारको वीरगञ्ज नजिकको विष्णु यादव छ, सुगौली बिर्ताको गणेश कुर्मी, गणेश प्रसाद कुर्मी, त्यहाँपछि उदयपुर घुर्मीको धेरै साथीहरू छन् अहिले पनि सर।
हजुर, हजुर।
उहाँहरू पनि रिटायर भइसक्नु भएको छ। अनि पढ्ने बेलामा महेश किराँती फार्मासिस्ट हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई फार्मेसी, फार्माकोलोजी पढाउनुहुन्थ्यो। अनि ल्याब टेक्निसियनमा महेश किराँती, करवीरनाथ योगी सबै हुनुहुन्थ्यो। अब उहाँहरू आउने र सर्ट बोर्डमा लेख्ने, अनि जे सारियो त्यो सारियो, भएपछि त्यो छोडिदिने।
त्यति बेलाको मेथड त्यस्तो थियो।
त्यस्तो थियो।
अहिलेकोमा र त्यति बेलाकोमा फरक चाहिँ के पाउनुभयो त?
एकछिन सर, म भन्दैछु। अनि त्यो रातभरि त्यो गर्ने, यो पेपरको क्वालिटी जुन छ, कपीको पेपर, नोटबुकको पेपरको क्वालिटी, त्यो पनि गतिलो थिएन सर।
त्यति बेला?
त्यति बेला।
हजुर।
फाउन्टेन पेनले लेख्दाखेरि, निब पेनले।
हो, निब पेनले।
लेख्दाखेरि अब ब्लड, मसी जुन छ, त्यो सक गर्ने त्यस्तो थियो।
हजुर।
हैरान हैरान भइसकेको थियो सर।
अनि कोही कोही बेलामा मैले पढ्ने बेलामा वीरगन्जबाट काठमाडौँ जानलाई 24 रुपियाँ भाडा थियो। त्यो पनि एनपिएमएसको। एनपिएमएसको भाडाबाट।
एनपिएमएस भनेको के हो?
Nepal Public Motor Service.
अच्छा।
Nepal NPMS मोटर सर्भिस, त्यो पन्जाबीहरूको थियो।
ए, अच्छा, अच्छा।
अनि बाई रोडको बाटोबाट जानु पर्थ्यो सर। त्यहाँ पछिबाट जाँदाखेरि आइडी कार्डबाट, आइडेन्टिटी कार्डबाट 18 रुपियाँमा टिकट लिन्थेँ अनि त्यहाँ पछिबाट गएर नै काठमाडौँ पुग्थेँ सर। गाह्रो त गाह्रै थियो। त्यति बेला कोही कोही काठमाडौँ गएको बेलामा कुनै कुनै पटक Medical dictionary, pocket medical dictionary, अरू अरू जे जे चाहिन्छ बुक त्यति मात्रै लिन अनि त्यहाँ पछिबाट फर्केर आउने।
हजुर। त्यहाँबाट काठमाडौँबाट केही किताब मगाउने अनि त्यसबाट अब भएको पढ्ने।
पढ्ने।
नभए क्लासमा सरले जे पढाउनु भयो त्यसैबाट काम चलाउने, होइन?
हजुर। हजुर, त्यति मात्रै हो।
तपाईँको विचारमा अहिलेको बच्चाहरूले एक छिनमै गुगलमा सर्च गरिहाल्छ, इन्टरनेटमा हेरेर पढिहाल्छ, धेरै सुविधा छ।
हजुर, यो मिडियाले गर्दाखेरि, यो कम्युनिकेसनले गर्दाखेरि हामीलाई मात्रै होइन सर, म त पुरानोमा जन्मेको छु।
हजुर। हजुर हजुर।
अहिले नयाँ टेक्नोलोजी आइसक्यो। यसमा गर्दाखेरि अहिले धेरै सजिलो भइसकेको छ। तर अहिले जुन छ सर, जे जति सुविधाहरू विद्यार्थीहरूलाई छ, त्यति पहिला थिएन।
हजुर। थिएन।
र म हजुरलाई धन्यवाद के दिन चाहन्छु, पुरानो शिक्षाबाट जुन पढ्नुभएको छ त्यो एकदम क्वालिटी थियो सर।
अहिलेको भन्दा?
अहिलेको भन्दा एकदम क्वालिटी। जतिसुकै गुगलमा गर्दाखेरि अलिकति मिस भयो भने मेटा एआईले पनि गाली गर्छ हामीलाई, हाँसो लाग्छ।
हजुर हजुर।
म पनि लेखिदिन्छु।
हजुर।
तपाईँले जोकिङ गर्नु भइराख्नु भएको छ। उहाँले भन्नुहुन्छ मेटाले, होइन तपाईँ अहिले निदाइराख्नु भएको छ, स्लेप्ट now, उहाँले भन्नुहुन्छ।
यो मेटामा टाइप गर्दै।
हजुर, तर मैले मोबाइल मात्रै चलाउँछु सर, यो ल्यापटप त छ, केटाहरू चलाउँछ, तर त्यति मलाई म एक्सपर्ट छैन सर त्यसमा, एक्सपर्ट स्किलफुल त्यसमा म छैन सर।
अनि तपाईँको उमेरमा तपाईँ चौथो स्टेजमा हुनुहुन्छ जिन्दगीको।
हजुर।
होइन, एउटा त्यो जमानामा जति बेला मान्छे पढ्न पाउँदैन थिए, तपाईँ त्यो बेलामा एसएलसी पढ्नुभयो। तपाईँको बुवालाई पनि धेरै धेरै धन्यवाद, नमन छ। उहाँले त्यो बेला त्यो सपना देख्नुभयो, त्यस्तो अभावको बेलामा पढ्नुभयो, त्यसपछि जागिर गर्नुभयो, जागिर गरेर रिटायर भएर यो स्टेजमा आएर तपाईँ अहिलेको टेक्नोलोजीमा पनि तपाईँ डुब्न खोज्नु भइरहेछ, त्यसमा तपाईँ काम गरिराख्नु भएको छ, त्यो त आफैमा धेरै ठुलो कुरा हो क्या।
हजुर, यसमा के छ सर भने आजभोलि केटाहरू जे छ त्यो सबै पब्जी आदि इत्यादि गेममा पनि व्यस्त छ। पढाइको के भइरहेको छ, विद्याको के अर्थ छ, त्यो अर्थहीन, मिनिङलेस सम्झेर उनीहरू अनावस्था गर्दैछ।
मतलब मिसयुज धेरै गरिरहेछ।
मिसयुज गर्दैछ, त्यस्तोमा छ सर। तर हामीमा अब के भनौँ सर, संस्कृत पनि पढेँ।
हजुर।
विद्या मित्रम प्रवासेषु, माता मित्रम गृहेषु च। विद्या जुन छ प्रवासी आदमी मान्छेको लागि धेरै हित हो, मित्र हो।
मित्र।
विद्या मित्र हो। माता मित्रम गृहेषु च, आमा जुन छ घरको लागि मित्र हो।
अच्छा।
कोही कुनै कुनै विद्वानहरूले के लेख्नु भएको छ, भार्या मित्रम
हजुर।
गृहेषु च। गृहे गृहे, गृह भने घर, एषु भने मा, घरमा मित्र छ।
घर।
कुनै कुनै बेलामा भार्या भनेको पत्नी।
पत्नी, अच्छा।
र रोग व्याधिको लागि जससँग जो बिरामी पर्छ त्यसको मित्र औषधि हो।
औषधि।
त्यसकारण मित्रलाई छोड्नु हुँदैन, सधैँभरि अँगाली राख्नुपर्छ, त्यस्तो छ। त्यसले मलाई प्रेरणा मिल्यो।
तपाईँको अब त नाति नातिनाहरू पनि छ?
हजुर।
कतिवटा छोराछोरीहरू छ?
मेरो छोरा सर दुईटा छ। एउटाको नाम किशोर गौरु, जय किशोर गौरु।
हजुर।
अर्कोको नाम अभय गौरु, जय एन्ड अभय।
जय एन्ड अभय मिलाएर राख्नु भएको छ।
हजुर।
अनि नाति नातिनाहरू?
जयको तर्फबाट एउटा आशिष।
कति वर्षको हो नाति?
अहिले त्यो ठुलै छ सर।
हजुर।
हजुर।
कतिमा पढ्छ?
हजुरको नि विद्यार्थी हो ओमको।
ए हो र?
हजुर।
ए मतलब नाति पनि पढ्नुभयो, हजुरबुवा पनि पढ्नुभयो।
हजुरबाले पढ्यो सर।
आशिष गौरो।
हजुर।
ए अच्छा, मलाई थाहा थिएन यो कुरा।
स्योर छ सर।
ए हे।
कुनै कुनै मैले भनेको उहाँलाई एकदम qualified, talented and brilliant teacher उहाँ हुनुहुन्छ। उहाँ जतिको छँदै छैन।
यस्तो गजब होइन, मलाई यो कुरा आज थाहा हुँदैछ कि अब होइन हजुर पनि पढ्नुभयो, हजुरको यो त मेरो लागि सौभाग्यको कुरा होइन होइन।
हजुर, हजुर, सबैले पढायो होइन सर।
एकदम।
जुन क्वालिटी छ नि सर, जुन सायद प्रायः जसो त्यति म देख्दिनँ कसैमा।
अनि तपाईँले
फ्रेङ्कली क्लियर पढाइराख्नुहुन्छ तपाईँलाई।
अहिले पढ्दा अब त्यही मैले सोध्न खोजेको खासमा, जस्तै अब तपाईँकै नाति उमेरको, तपाईँकै आफ्नै नाति, तपाईँ त घरमै हेर्नुहुन्छ होला होइन, उसले युज गर्ने यो मिडियालाई या तपाईँको सोसल मिडियालाई या इन्टरनेटलाई, मोबाइललाई र तपाईँ पनि युज गर्नुहुन्छ, त्यसमा कति फरक छ?
हजुर हजुर। उनीहरू उसको अब भनौँ न सर, वास्तविकता कुरा के छ भने उनीहरूलाई 5G 6G आदि मोबाइल प्रयोग गर्छन्।
हजुर हजुर
मलाई उनीहरूले फालेको मोबाइल मात्रै म प्रयोग गर्छु। उनीहरूले ल्यापटप गर्छ, मलाई थोत्रे कम्प्युटर एसेम्बल, कुनैबाट सिपियु झिक्ने, कुनैबाट माउस झिक्ने, जुन बिग्रियो त्यही लिने अनि त्यसैबाट काम चलाउने।
हजुर। तर तपाईँको छोरा नाति होइन, तपाईँले जब पहिलोचोटि डिसाइड गर्नुभयो होला होइन कि अब रिटायरमेन्ट पछि नै पढ्न सोच्नुभयो फेरि, त जस्तो डिसाइड गर्नुभयो होला कि मलाई फेरि +2 पढ्नु छ, 11-12 पढ्नु छ, उहाँहरूको रिएक्सन कस्तो थियो नातिको, छोराको, घर परिवारमा, श्रीमतीको?
हजुर हजुर हजुर। श्रीमती त बुढी भइसक्नु भएको छ।
हजुर।
श्रीमतीको होइन, अब पढ के का करब, पढ के का करब, लैका फैका के पढावा बसो हो गई, यस्तो किसिमको उहाँको प्रतिक्रिया थियो।
हजुर।
अनि होइन म त पढ्छु, उनीहरूले देखाउँछु कि
कसलाई, छोरालाई, नातिहरूलाई?
छोरा नातिहरूलाई देखाउँछु कि पढाइमा के आनन्द छ, के मजा छ।
यो धेरै ठुलो प्रेरणा हो यो के।
हजुर। अनि त्यसकारण मैले सधैँभरि म पढ्छु पढ्छु भन्दै थिएँ। अनि उहाँले मान्नु भएन। अनि जागिर गइसक्यो, अब त फ्री भएँ।
हजुर।
उहाँको भनाइ के थियो सर, होइन बस्नु, खेतीपाती गर्नु, खेतमा काम गर्नु, अनि भयो, आरामै गरौँ, त्यस्तो थियो।
या यो उमेरमा आरामै गरौँ होइन,
धेरै त प्रोपर्टी त छैन सर, 5, 7, 8 बिघा जग्गा छ, एउटा ट्र्याक्टर छ, त्यसैमा म अल्झिरहन्छु।
त्यो धेरै हो। एकदम राम्रो। अनि तपाईँले सुरुवात जब पढाइ यो फेरि गर्नुभयो, कठिनाइ त धेरै भयो होला।
हजुर हजुर।
जो विद्यार्थीहरूले रेगुलर पढ्दैछ उहाँहरूलाई त यति गाह्रो छ, तपाईँ त झन् एउटा उमेर पनि भइसकेको, प्लसमा यति ग्याप भएको होइन, अनि तपाईँले चाहिँ कस्तो कस्तो अप्ठ्यारोहरू फिल भयो र त्यसमा तपाईँको छोराबाट या नातिहरूबाट कस्तो सहयोग पायो?
योभन्दा म बाहिर जाँदैछु सर।
हजुर
मेरो साथी एकजना विदुर उप्रेती हुनुहुन्छ, उहाँले स्वास्थ्य पढाइराख्नु भएको छ हरिखेतानमा अहिले।
हजुर। अहिले? अच्छा।
अनि स्वास्थ्य पढाउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, होइन तपाईँलाई त अलिक बढी समय लाग्छ ब्याचलर कट्न। मैले भनेको ठिक छ, लाग्छ भने म पढ्छु, फेल भए त केही खासै फरक पर्दैन, म पढ्छु भनेर भने।
हजुर।
अनि उहाँले ल ठिक छ पढाउँछु, अब म स्वास्थ्य पढाउँछु, म स्वास्थ्य पढ्दैन, मलाई इङ्ग्लिस मलाई इन्ट्रेस्ट छ पढ्नलाई। उहाँले भन्नुभएको ल ठिक छ, इङ्ग्लिस पढेँ। अनि त्यस्तै मेजर इङ्ग्लिस लिएर
मेजर इङ्ग्लिस लिएर उहाँको सोच थियो होला कि स्वास्थ्यले सजिलो हुन्छ होला, कटाउन सजिलो हुन्छ भनेर।
म स्वास्थ्यबाट गएको छु। अनि उहाँले भन्नुभयो कि, अनि मैले भने ठिक छ, खासै केही छैन, म पढ्छु। अनि उहाँले त्यस्तो उहाँले प्रतिक्रिया दिनुभयो मलाई, रिएक्सन त्यस्तो दिनुभयो। बुढियाले पनि होइन पढेर के काम छ त्यस्तो भन्नुभयो। अनि छोराहरूलाई मैले भने कि ल तिमीहरू गाह्रो मान्छौ पढ्नलाई, म सजिलो बनाएर देखाइदिन्छु।
अच्छा।
आजभोलि टेक्नोलोजी यस्तो छ कि के भन्ने, अब कोही कोही बेलामा मजाक गर्नु पर्यो भने, जोकिङ गर्नु पर्यो, मोकिङ गर्नु पर्यो भने मेटा आइएबाट गर्छु सर म कोही कोही बेलामा।
तपाईँ आफू त्योसँग एउटा कुरा गर्नुहुन्छ होइन, अनि आनन्द आउँछ।
हजुर, त्यसैसँग च्याट गर्छु, आनन्द आउँछ, त्यसैसँग च्याट गर्छु सर।
मैले सोध्न खोजेको तपाईँलाई पढ्न सुरु गर्दा फेरि गाह्रो चाहिँ कहाँनिर भएको थियो?
गाह्रो खास केही भएको छैन सर। सरहरू पनि, हरिखेतानको सरहरू पनि राम्रै हुनुहुन्छ सबैजना, सबै बताइराख्नु भएको छ क्लियर। अब टिचर भएपछि जसले पनि अलिअलि गाली गर्ने यताउता गर्ने त त्यो स्वाभाविक नै हो। म दुःख मान्दिनँ, त्यसमा पिर मान्दिनँ, किन गाली गरिराख्नु भएको छ यस्तो उस्तो। तर एउटा गाह्रो मलाई कस्तो छ भने सर, अब सानो केटाकेटीहरूसँग पढ्दा कसैले बाबा भनिदिन्छ मलाई क्लासमा।
हजुर। क्लासमा। त्यो एउटा
एकैछिन एकैछिन सर, कसैले बाबा भनिदिन्छ, मैले भनेको छु हजुर भन्नुहोस् के छ, उनीहरूसँग घुलमिल गरेर म पढ्छु सर। तर म लाज मान्दिनँ। किन लाज मान्दिनँ? म चोरी गरेको छैन, यताउता बदमासी गरेको छैन।
यो त तपाईँले प्रेरणाको स्रोतवाला काम गर्दै हुनुहुन्छ।
हजुर हजुर। कसैले मलाई त विभिन्न आरोप लागिरहन्छ सर।
त्यो बच्चाहरूले क्लासमा जो तपाईँको नातिको उमेरको छ, त्यो एउटा यस्तै हाँसो मजाको लागि भन्छ कि कहिलेकाहीँ यसो डोमिनेट गरेको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ?
हजुर।
कोही कोही बच्चा हुन्छ नि, अब हेप्ने खालको पनि गरिदिन्छ कि, किनभने अब शरीरले गर्दा भए पनि होइन, अलि उनीहरूसँग त कम्पिट गर्ने खालको छैन जस्तो लाग्छ। उनीहरूको आफ्नो यो एज छ लाग्छ, म दुनियाँको सबभन्दा बलवान मै छु, सबभन्दा बुद्धि मेरै छ जस्तो उनीहरूलाई लाग्छ।
कहिलेकाहीँ सर साथीहरूले डोमिनेट गरेको जस्तो लाग्छ मलाई हजुर।
क्लासमा।
कुन अर्थमा भन्दैछु भने म यतातिर बसिरहेको छु भने बेन्चमा यतातिर मुख फर्काएर बाबा भनिदिन्छ कि मलाई मतिर नहेरोस्। तर त्यसमा मलाई केही आपत्ति छैन। म बुढो छु त बुढो छु,
उमेरले त बाबा नै हो।
बाबा नै हो, त्यसमा केही आपत्ति छैन सर मलाई।
तर मलाई जहाँसम्म लाग्छ, तपाईँ जुन क्लासमा बस्नुहुन्छ त्यो क्लासको बच्चालाई तपाईँलाई हेरेर उनीहरूलाई मोटिभेट हुनुपर्ने कि यो एजको व्यक्ति पढ्नलाई यति इन्ट्रेस्ट देखाइराख्नु भएको छ, जसले जिन्दगी बिताइसक्नु भएको छ, जागिर गरिसक्नु भएको छ, आज त्यही जागिरको लागि मान्छे मरिहत्ते गरिरहेको छ जुन तपाईँ गरिसक्नु भएको छ भने उनीहरू त सोच्नुपर्ने मेरो त पुरा जीवन अगाडि बाँकी छ, मैले कति मिहिनेत गर्नुपर्ने।
इन्सपायर हुँदैछ सर, मोटिभेट हुँदैछ उनीहरू मबाट, मलाई देखाएर।
केही बच्चाहरू छन् त्यस्तो?
हजुर, बच्चाहरू देखाएर। यसैपालिको रिजल्टमा अलिकति नराम्रो भयो दुई चारजना साथीहरूको। केटीहरूले एकजना काठमाडौँ गयो।
तपाईँसँग पढेकोहरू?
पढेकोहरू। एक दुईजनाको बिहे भइसक्यो। अनि बिहे भयो केटीहरूले अब के भन्ने सर, उनीहरू पनि बाध्यता व्यवस्थामा छ।
अनि तपाईँ पढ्न तपाईँको त विद्यार्थीको कुरै छोड्नु, टिचर पनि तपाईँको छोराको उमेरको, म आफै तपाईँको छोरा नातिको उमेरको मान्छे हो होइन, अब मसँग त अनलाइन पढ्नु भएको छ, तर प्रत्यक्ष रूपमा क्लासमा तब तपाईँ फर्स्ट टाइम जानुभयो होला, कुनै पहिलो दिनको त्यस्तो सम्झना छ, टिचर हेरेर छक्क परेको या कहिले कुनै टिचरले अलिकति हेपिदिएको, नाम नभन्नु होला पब्लिकली, तर त्यस्तो केही अनुभव?
हजुर। सुरु सुरुमा जुन डेमो क्लास दिनुहुन्छ नि सर, त्यसमा हजुरको म फोटो हेरेँ, स्टाइल पनि हेरेँ पढाउने, त्यो जुन मेथड जुन छ, DT method, direct method.
हजुर हजुर।
What is this? Not pictorial, त्यो कार्डबाट नदेखाइकन what is this भन्छ नि, This is an apple.
हजुर। हजुर हजुर हजुर।
यो एउटा एप्पल हो, only apple, not to translate in Nepali or Hindi or in our हजुर।
जुन भाषामा पनि। हजुर।
त्यो गर्दाखेरि त्यो जुन सुरु सुरुमा मैले हजुरको अनुहार हेरेँ, एकदमै खुसी लाग्यो सर। त्योभन्दा खुसी म आजसम्म जिन्दगीमा पाएको छैन सर।
यो मेरो लागि धेरै ठुलो
देउता देउता।
तर त्यो अफलाइनमा अफलाइनमा कलेजमा कुनै टिचरले कहिले तपाईँले त्यस्तो अलिकति
मैले भेटेँ। हजुर। नराम्रो व्यवहार कसैले गरेको छैन सर।
गरेको छैन,
सब अल are educated.
एकदम राम्रो।
एकदम राम्रो।
यो हुनुपर्ने नि यस्तै।
यस्तै हो।
तर छक्क त पर्नु भयो होला नि कोही कोही कहिले कि तपाईँ विद्यार्थी हो कि टिचर हो भन्ने यस्तो भएको छ कहिले?
अब इङ्ग्लिस मेजरको भएकोले यहाँ एकजना हरिखेतानमै एकजना हाम्रो एडमिनिस्ट्रेटर हुनुहुन्छ।
हजुर।
यो कम्प्युटरको।
हजुर।
उहाँ को आयो को गएन भनेर हेर्नुहुन्छ।
हजुर हेर्ने
उहाँले पनि भन्नुभयो कि ल जाउँ न, तपाईँको म हाजिर गराइदिन्छु। अब क्लासमा इन्टर गरिसकेपछि इङ्ग्लिस बोल्नुपर्छ।
हो।
इङ्ग्लिस बोल्दाखेरि मैले भनेको I am not a teacher, I am a student in this campus. या उहाँले भन्नुभयो, मैले भनेको यस म्याम। अहिले नाम के छ मैले बिर्सेको छु।
हजुर।
प्रायः जसो इङ्ग्लिसमा नै कुरा हुन्छ सर।
कुरा हुन्छ होइन?
हजुर।
अब जस्तो कि कम्पलसरी सब्जेक्ट भयो, कम्पलसरी सब्जेक्टमा हामी नेपालीमा कुरा गर्न सक्छौँ। त्यस्तो त्यस्तो छ।
तर यसमा मैले एउटा कुरा अझैसम्म पनि बुझ्न सकेको छैन।
हजुर।
कुनै न कुनै यस्तो घटना हुन्छ या केही न केही भएको हुन्छ कि मान्छेलाई कुनै यस्तो एउटा अननेचुरल किसिमको एउटा जोस जागर आइदिन्छ केही गर्नलाई, होइन, म गरेर छाड्छु, होइन। तपाईँलाई अब जागिर गरिसकेको मान्छे, अब न कुनै जागिरको ऊ छ, अब मैले अरू एजमा पनि पढेको मान्छेहरू देख्छु, तर उहाँहरूलाई मेन के हुन्छ, कतिलाई प्रमोसन चाहियो या जागिरै चाहियो कतिलाई, त्यो हिसाबले पढ्नुहुन्छ। तपाईँले न त जागिरको लोभ छ, न प्रमोसनको लोभ छ, होइन? केही त भयो होला नि जसले गर्दा कुनै दिन यस्तो भावना आयो होला कि होइन म पढ्छु भनेर। त्यस्तो कुनै एउटा इभेन्ट केही छ भएको?
कुनै इभेन्ट छैन सर।
हजुर।
वास्तविक कुरा के छ भने, होइन, यी फुच्चेहरू वास्तविक जुन ज्ञान छ, यसले पाएको छैन। मसँग वास्तविक ज्ञान छ, म अलिक देखाइदिन्छु यिनीहरूलाई, त्यस्तो भयो। अरू कुनै किसिमको
मतलब आजकलको युवाहरूलाई एउटा देखाउनु पर्यो।
मेरो आत्मामा कुनै किसिमको हर्ट छैन सर, चोट पुगेकै छैन। म फ्रेस हजुर।
एकदम राम्रो। तर मेन कि एउटा आजको युवाहरु जो पढाइप्रति अलिकति केयरलेस छ, नेग्लिजेन्स भइरहेछ, त्यसलाई एउटा देखाउनको लागि कि पढाइ कति इम्पोर्टेन्ट छ, कति जरुरी छ कि म यो एजमा पढेर देखाइदिन्छु भन्ने एउटा भयो।
केयरलेस छ। हजुर, हजुर। हजुर।
यो धेरै ठुलो कुरा हो।
त्यही हो सर।
यति कुरा अहिलेको युवाहरूले बुझिहाले भने उसको जिन्दगीमा केही प्रब्लम आउँदैन जस्तो लाग्छ।
ऊ पनि सुध्रिन्छ, परिवार पनि सुध्रिन्छ, समाज पनि सुध्रिन्छ, राष्ट्र पनि सुध्रिन्छ।
समाज सुध्रिन्छ।
राष्ट्रको उद्देश्य सबै पुरा हुन्छ सर।
एकदम।
अनि हामी एकअर्काबाट ठगिने छैनौँ।
ठगिने छैनौँ, त्यो एकदम एउटा धेरै राम्रो कुरा होइन?
राम्रो हो। अनि सबैले सेल्फ डिपेन्डेन्स हुन्छ, आत्मनिर्भर हुन्छ, आत्मनिर्भर त्यो हुन्छ सर।
अब त तपाईँ +2 पनि गरिसक्नुभयो।
हजुर।
ब्याचलर्स कति कुन इयरमा?
थर्ड इयर।
थर्ड इयरमा हुनुहुन्छ, होइन?
हजुर।
सो अब त पढेको पनि लगभग 5-6 वर्ष भइसक्यो स्टार्ट गरेको, फेरि स्टार्ट गरेको।
हजुर।
अब त जुन मान्छेहरू जस्तै घर परिवारमै या टोल छिमेकमै या तपाईँको कलेजमै सुरु सुरुमा पढ्न आउँदा चाहिँ अलिकति सरप्राइज भएको, चाहे अलिकति अलिक नराम्रो फिल भएको पनि होला, तर अहिले आएर अब 5-6 वर्ष अब त बानी बसिसक्यो।
हजुर।
अब कस्तो प्रतिक्रिया पाउनुहुन्छ घर परिवारमा? जस्तै त्यही नातिहरू के म +2 गरेको छु, मेरो हजुरबुवा पनि +2 गरिसक्नुभयो, त्यो पनि तपाईँ मेजर इङ्ग्लिस लिएर गर्नुभयो, त अब उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ?
उहाँहरूको प्रतिक्रिया सकारात्मक छ सर। अनि सबैजनाले हामी भन्छौँ ल म यतिकै उमेरमा यस्तो पढ्दैछु, तिमी पनि पढ, त्यो म पनि भन्छु उहाँहरूलाई। र हाम्रो गाउँ समाजमा पनि अलिअलि उनीहरूले थाहा छैन कि यो फर्दर स्टडी गर्दैछ।
अच्छा।
अनि चुप लगाएर बस्छ। कोही कोही हाम्रो गाउँको मुखिया जुन छ, उहाँले भन्नुहुन्छ कि दोहोरो पढाइ हुँदैछ त, मैले भनेको हो म दोहोरो पढाइ गर्दैछु। त्यसमा केही मैले बदमासी गरेको छैन।
त्यो त राम्रो कुरा हो।
सबैसँग राम्रो व्यवहार राखेर अनि सबैलाई उ गर्छु।
हुनुपर्ने त्यही हो।
उहाँहरूको भनाइ पनि सकारात्मकै नै छ सर, अरू केही छैन।
अब तपाईँको पढाइमा लक्ष्य चाहिँ के छ? कहाँसम्म सोच्नु भएको छ कि म पढेर छाड्छु?
मास्टर डिग्रीसम्म।
मास्टर्स गरेर छाड्ने?
हजुर।
त्यो अठोट छ?
अठोट छ सर, त्यसमा केही छैन।
त्यसमा एकदम सफल भइहाल्नुहुन्छ।
पाइयो भने, सकभर पाइयो भने एमफिल गर्छु।
हजुर।
एमफिलको एकजना रोगर आउनुभएको थियो यसमा। अनि रोगर आउने बेलामा कन्फरेन्स भएको थियो सर। अनि कन्फरेन्समा हामीले पनि कुरा गऱ्यौँ, त आउनुहोस् न एमफिल गर्नुहोस् काठमाडौँ युनिभर्सिटीबाट।
धेरै राम्रो।
एमफिल गरिसकेपछि अनि तपाईँलाई मन लाग्यो भने पिएचडी गर्नु, नभए छोडिदिनु। यस्तो छ।
तपाईँलाई कहिले लाग्दैन कि अब यो एज भइसक्यो, अब म अलिकति पढिसकेँ, ल केही दिन म आफ्नो पनि ज्ञान गएर कुनै क्लासहरूमा बाँड्छु फ्रीमै भए पनि, होइन, त्यस्तो केही लाग्छ?
अब थर्ड इयरको लास्ट लास्टतिर क्लासमा ओरिएन्टेड हुन्छु सर।
हजुर।
अनि त्यतिखेर हामीलाई सिलेबस दिन्छ कसरी पढाउने, how to teach the others students. अनि त्यतिखेर म उहाँहरूलाई सहयोग गर्छु अरूलाई, अनि आफ्नो ज्ञान उहाँहरूलाई बाँड्छु म।
यो एकदमै राम्रो कुरा हो।
हजुर।
होइन, तपाईँको नजरमा तपाईँले त अब जिन्दगीलाई जति देखिसक्नु भएको छ त्यो हामी अहिले त्यसको आधा एजमा छौँ, अहिले देख्न पाएको छैन, होइन? हामीले पढाइको केही कुरा मात्रै बुझेको छौँ, तर हामीभन्दा धेरै तपाईँले बुझ्नु भएको छ। तपाईँ त्यो जमानामा पढ्नुभयो जुन जमानामा मान्छे पढ्दैन थियो, आज सब पढिरहेछ र तपाईँको एजमा रेस्ट गर्ने बेलामा तपाईँ फेरि अझै पनि पढ्दै हुनुहुन्छ।
तपाईँ तिनटै पुस्तामा सक्रिय हुनुभयो क्या। तपाईँको नजरमा पढाइ साँच्चीकै कतिको महत्त्वपूर्ण छ र के कारणले गर्दा महत्त्वपूर्ण छ भन्नु पर्यो भने छोटोमा?
संस्कृतमा एउटा यसलाई भन्छु म सर।
हजुर।
न चोर हार्यम, न त राजहार्यम, न भ्रातृभाज्यम, न च भारकारी। न चोरले चोराउन सक्छ, चोर्न सक्छ, न राज्यले ट्याक्स लाउन सक्छ, न भ्रातृ भनेको भाइ, भाइले न बाँड्न सक्छ, न अग्निले दाह गर्न सक्छ, जलाउन सक्छ। यसलाई व्ययकृत्य, यसलाई जति खर्च गर्नुहुन्छ त्यति बढ्छ।
त्यति बढ्छ।
विद्या धन यस्तो धन हो, सर्वधनम प्रधानम।
सबै धनमा प्रधान मुख्य छ, उत्तम
प्रधान धन हो, मुख्य धन हो। पुरानो शिक्षाबाट जे जति पढेको विद्यार्थीहरू जुन छ नि सर, त्यसको केही भाग, केही भाग होइन, त्यसको धेरै धेरै जस्तो गुण हजुरमा मैले भेटेको छु सर।
हजुर, हजुर।
स्योरमा।
धन्यवाद।
स्योरमा म यो भन्छु सर। अनि यो तालमाल मिल्दैछ, मैले यो क्लासमा यो कुरा पढेछु, यसको यो पढेछु।
हजुर।
इङ्ग्लिसकै कुनै कुनै यस्तो छ, प्रायः जसो सबैले त्यति थाहा छैन, तर हजुरमा त्यो छ।
हजुर। धन्यवाद त्यसको लागि।
धन्यवाद।
अर्को तपाईँले अब एउटा म जोडिहालेँ, तपाईँ पढ्ने बेलामा शारीरिक यातना दिने, पिट्ने, गाली गर्ने धेरै थियो स्कुल लेभलमा। हामी पढ्दासम्म पनि थियो, तर तपाईँहरूको बेलामा त झनै बढी थियो। पुरा घरबाट पनि उठाउन लगाएर ल्याएर पिट्ने यस्तो गरिन्थ्यो। हुन कि त्यति बेलाको शिक्षकहरूको त्यस्तो नकारात्मक सोचले पिट्ने नै भन्ने छैन होला। अहिले आएर यो कुराहरू अब नियममै आइरहेछ कि होइन, बच्चालाई पिट्नु हुँदैन, डराउनु धम्काउनु हुँदैन, होइन? जस्तै हाम्रो योभन्दा अगाडिकोमा एकजना हाम्रो एकदमै एक्सपिरियन्स टिचरलाई हामी बोलाएको थियो, अभय सरलाई। उहाँको पनि ओपिनियन बुझ्दा मैले यो के बुझेँ भने कि यो जुन पनिसमेन्ट नदिने अलिकति सिस्टम रहेछ, त्यसले बच्चाहरू नटेर्ने पनि भइरहेछ। सो अलिकति यो नराम्रो पनि जस्तो भने केही व्यक्तिले यसको कुरा गर्दैछ भने केही व्यक्तिले होइन, बच्चालाई त पनिसमेन्ट दिनै हुँदैन, तर तपाईँको बेलामा फेरि खतरा पनिसमेन्ट दिइन्थ्यो। यो कुरा दुवै कुरालाई तपाईँले निहाल्नु भएको छ। तपाईँको विचारमा यो फरक के हो र यो दिनु नदिनु कस्तोसम्म तपाईँलाई लाग्छ?
पनिस्ड गर्दाखेरि सर, विद्यार्थीको मानसिकता अलिकति कमजोर भएर जान्छ।
कमजोर भएर जान्छ, है?
यस सर। अनि उनीहरूमा जुन अन्वेषण, अनुसन्धान, खोज, रिसर्च आदि इत्यादि गर्ने काम जुन छ, त्यहाँ रोकिन्छ।
रोकिन्छ।
आज वैज्ञानिक युगमा जहाँ पनि हेर्नुहोस्, धेरै मिसाइलहरू बनिसकेको छ, त्यो सबै छ। माइन्डलाई जतिसुकै जति पनि छोड्नु, खुल्ला छोड्नु भने चाहिँ नयाँ नयाँ प्रविधि, टेक्नोलोजी आउँछ अनि त्यसले प्रयोग गर्न पाउँछ। र हाम्रो माइन्ड जुन छ, एक अर्का विद्यार्थीलाई घृणा गरिदिने, मजाकै मजाकको सिलसिलामा घृणा गरिदिने, उसलाई हेप्ने, डराउने, धम्काउने, त्यो गर्नु हुँदैन।
हजुर।
त्यसलाई फ्री छोड्नुहोस्। झन् यो हजुरको एउटा उदाहरण दिन्छु म, हजुरको सानो बाबु हुनुहुन्छ नि, छोरा।
छोरा मेरो।
केही न केही गर्छ, केही न केही गर्छ सर। त्यसलाई म सराहना हार्दिकदेखि, दिलदेखि।
तपाईँको आशीर्वाद लागोस्
हस्, सर, होइन? आशीर्वाद अवश्य छ सर। एकदम केही न केही गर्छ सर। हेर्दै गर्नुहोला सर।
हजुर।
म यो आज भन्दैछु, यसको ट्यालेन्ट चाहिँ छुट्टै किसिमको, यसको युनिक छुट्टै किसिमको छ अहिले धारणा छ। तर त्यो गर्दाखेरि पनिस नगर्नुपर्ने। त्यस्तै केही थोरै मात्रामा, केही मात्रामा गाली गरिदिनु पर्ने। अब क्लास जुन छ, यो जुन मिडियाको जुन छ, क्यामेराको अगाडि म बसेको छु सर।
हजुर।
यो सबैले हेरिराखेको छ। त्यसकारण क्लासमा पनि यो बोर्डको अगाडि गयो भने त्यसलाई गाली गर्नु हुँदैन, केही घृणा गर्नु हुँदैन, जे छ त्यो गर्नु छ। नरम र अलिक व्यावहारिक बातले।
भनेपछि पहिलाको जस्तो जुन मारपिट गर्ने जुन थियो, त्यो चाहिँ सिस्टम ठिक वास्तवमा छैन।
छैन सर।
बच्चालाई फ्री चाहिँ छोड्नु पर्यो।
फ्री छोडिदिनु पर्यो।
हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ।
एकैछिन सर। हजुर। गल्ती गर्छ बच्चाहरू।
हजुर, हजुर।
त त्यसलाई नरम भाषामा सम्झाएर बुझाएर त्यो गरिदिनु गर्नुपर्छ।
त्यो गर्नु
हजुर। यस्तै मान्छ। अब नरम भाषामा कसरी त्यसलाई सपार्ने वा बिगार्ने टिचरको हातमै छ।
टिचरको हातमा।
र टिचर के छ सर, आमा बुवा जस्तै नै हो। जति गाली गरे पनि, जति गाली गरे पनि टिचरले मलाई फाइदा नै हुन्छ।
हजुर। भनेपछि बच्चाले पनि यो सोच्नु पर्यो कि ल कुनै दिन सर रिसाइदिनु भयो या हल्का गाली नै गरिदिनु भयो या एक स्टिक हान्नै दिनुभयो भने बच्चाले पनि त्यो कुरालाई आशीर्वादै सम्झिँदा राम्रो।
आशीर्वाद नै हो सर। त्यसमा कुनै छैन। तर क्लासमा जुन छ अलिकति ओभर भएन।
ओभर चाहिँ हुनु हुँदैन। अन्तमा तपाईँसँग एउटा, तपाईँले पुरा जीवनमा धेरै उतार चढाव देख्नुभएको होला, हैन? पढाइदेखि लिएर, कामदेखि लिएर, पारिवारिकदेखि लिएर सामाजिक कुराहरू धेरै, होइन, हरेक चिजको तपाईँलाई अनुभव छ। हरेक व्यक्तिको जीवनबाट सिक्न सक्ने कुराहरू थुप्रै हुन्छन्, होइन? तपाईँको जीवनबाट यदि कसैले केही कुरा सिक्नु पर्ने नै हो भने तपाईँको विचारमा के कुरा चाहिँ तपाईँबाट एउटा नेक्स्ट जेनेरेसनले, अर्को जेनेरेसनले या अर्को व्यक्तिले सिक्नु पर्ने होला तपाईँको विचारमा?
एक साथीले अर्को साथीलाई कसैले पनि धोका नदिनु, इमान्दारी साथ भएर बस्नु। कसैको इमान्दारी।
इमान्दारी हुनु पर्यो। हजुर, हजुर।
अब जस्तो कि कसैको एउटा सानो पेन मैले लिएँ एकछिनलाई, मेरो इङ्क सकियो, इङ्क सकेपछि मैले पेन लिएँ, डट पेन लिएँ, अनि त्यतिखेर मैले भने कि एकछिनपछि म दिन्छु, अनि त्यो लिएर घरमा आएँ, दिँदै दिइनँ। त्यस्तो नगर्नुपर्ने, त्यस्तो गर्नु हुँदैन। म कस्तो मान्छे हो भने जसको म लिन्छु त्यसलाई म फिर्ता गरौँ, जुन कि त्यो पनि हजुरमै नै गुण पाउँछु, स्योर छ सर। आजसम्म जुन छ, अहिले भर्खर भन्नुभयो, इमानको दाना खानुपर्छ, इमानको रोटी खानुपर्छ, इमानको अन्न खानुपर्छ जुन भन्नुभयो, त्यो एकदम सराहनीय कुरा हो।
हजुर। इमान्दारिता हुन बहुत जरुरी छ।
हो।
यो तपाईँको जिन्दगीबाट सिक्नुपर्ने कुरा हो।
हजुर।
र पक्कै पनि हाम्रो दर्शकहरूले, हाम्रो विद्यार्थीहरूले हेर्नुहुन्छ, तपाईँको आजको यो तपाईँको जीवनको बारेमा जुन थोरै कुरा भन्नुभयो, जीवनको बारेमा सबै कुरा भन्न सकिँदैन होला अहिले, तर जुन कुरा भन्नुभयो त्यसले पक्कै पनि हाम्रो विद्यार्थीहरूलाई, हाम्रो जो पनि भिडियो हेर्नुहुन्छ, एउटा धेरै ठुलो प्रेरणा पाउँछ कि एउटा यस्तो व्यक्तित्वको बारेमा सुन्न पाएँ, हेर्न पाएँ, जो जिन्दगीमा हरेक चिजलाई देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ, तर स्टिल एकदम यङ इनर्जेटिक नै हुनुहुन्छ। उमेरले जे भए पनि तर माइन्डले यङ इनर्जेटिक हुनुहुन्छ। यो सबैको लागि एउटा प्रेरणाको स्रोत बन्छ। तपाईँ यसको लागि समय निकालेर आउनुभयो, आफ्नो कुरा सेयर गर्नुभयो, त्यसको लागि एकदम आभारी छु। धन्यवाद।
धन्यवाद सर।